हेलो, नमस्कार सबैजनामा। हामीले आज सञ्चालन गरेको नेपाल प्रहरी असै र इन्सपेक्टरको जीके आइक्यू परीक्षा अन्तर्गत आइक्यूको फिडब्याक कक्षा सुरु हुन गइरहेको छ। हामीले केही बेर अलिकति हाम्रो ढिला भयो, त्यसको लागि सरी, अलिकति प्राविधिक समस्या आएको थियो। अब हामी ढिला नगरिकन फिडब्याक कक्षा सुरु गरि नै हाल्छौँ। सबैजना अनिवार्य रूपमा अन्तिमसम्म फिडब्याक कक्षामा सहभागी हुनुहोला है त। सर नमस्कार।
नमस्कार म्याम, नमस्कार।
सर अब सुरु गरौँ है।
हुन्छ म्याम, सुरु गरौँ। ल, गुड इभिनिङ एन्ड welcome. यहाँहरू सबैजनालाई हाम्रो आजको सेसनमा स्वागत छ। अलिकति 7 मिनट ढिला गरेर हामीले आजको सेसनलाई स्टार्ट गर्दैछौँ र आज हामी रेगुलर सेसनभन्दा अलिकति बाहिर रहेर र हरेक हप्ता चाहिँ मैले तपाईँलाई मङ्गलबारको दिन यो सेसन लिएर आउँदै गरेको खण्डमा आज चाहिँ हामी बुधबारको दिनमा यो सेसन लिएर आउँदैछौँ र यसको कारण भनेको हिजो जुन परीक्षा सञ्चालन हुनुपर्ने थियो, विशेष कारणवश हामीले त्यो परीक्षालाई आज सञ्चालन गरेको हुनाले हामी आज जुन क्रिस्टल इन्स्टिच्युट नेपाल यसमा हाम्रो सञ्चालन गरिएको नेपाल प्रहरीको असै तथा इन्सपेक्टर दुवै क्यान्डिडेटहरूको लागि चाहिँ लक्षित गर्दै, not only है, फेरि अब लक्षित गरेर विशेष गरी टेकेर चाहिँ असै इन्सपेक्टरको सिलेबसमा, तर निजामती वा अरू कुनै पनि सेक्टरको तयारी गर्ने साथीहरू सबैको लागि उपयोगी हुने गरी हामीले आज सञ्चालन गरेको जुन परीक्षा छ त्यो परीक्षाको फिडब्याक सेसन, आइक्यू खण्डको फिडब्याक सेसन लिएर म उपस्थित भएको छु। म यहाँहरूको आइक्यू प्रशिक्षक ईश्वर अधिकारी र हामी अब ढिला नगरिकन आजको सेसनलाई अगाडि बढाउनतिर लाग्छौँ। त्योभन्दा अगाडि थोरै मैले यहाँहरूको जुन बिचमा क्वेरिजहरू आइरहेको हुन्छ ती क्वेरिजहरूलाई चाहिँ अब म यहाँ समेट्ने प्रयास गर्नेछु। त्यहाँ तपाईँहरूले कुनै पनि खालको जिज्ञासा राख्नुभयो भने त्यो जिज्ञासालाई चाहिँ गर्ने प्रयासमा यहाँ रहनेछु। Okay, let's start the session. हामी अब अगाडि बढ्छौँ र आजको सेसनमा अब हामीले आज सञ्चालन गरेको परीक्षामा पहिलो प्रश्न के थियो, डिरेक्सन सेन्स टेस्ट भन्ने टपिकबाट थियो र प्रश्न दुवै माध्यममा हुँदै गर्दा मैले यहाँ चाहिँ अलिकति ठाउँ कम हुने हुनाले नेपाली माध्यमबाट हटाइदिएको छु, मात्र एउटा मात्रै राखेको छु। सो हामी स्टार्ट गर्छौँ प्रश्न नम्बर 1, पहिलो प्रश्नबाट। हेर्नुहोला प्रश्न कसरी सोधिएको छ। हेर्नुहोस् अब, Sundar runs 20 meter towards east. सुरुमा हेर्नुहोस् यो डिरेक्सन सेन्सबाट छ र हामी के गर्छौँ त दिएको अनुसार अब चित्रहरू ड्र गर्दै गर्दै जान्छौँ डिरेक्सनको यो प्रश्नबाट। अब हेर्नुहोस् पहिलो प्रश्नले के दिएको रहेछ, सुन्दर भन्ने मान्छे 20 मिटर इस्टतिर जान्छ अरे, 20 मिटर इस्ट जान्छ भनेको छ। त हामीले सुरुमा 20 मिटर लग्यौँ। And turns to his right and runs 10 meter, फेरि राइट टर्न गरेर 10 मिटर जान्छ भनेको छ। राइट भनेको क्लकवाइज अर्थात् साउथतिर आउनु पर्यो। यो त हाम्रो लेफ्ट राइट टर्नको कन्सेप्टबाट भइहाल्यो। त्यसपछि के भनेको छ, then he turns to the right and runs 9 meter. अब राइट भन्यो भने कता, राइट भन्यो भने अब त्यही डिरेक्सनमा घुमिराख्ने हो क्लकवाइजतिर, त्यसैले यतैतिर आउनु पर्यो। र के भनेको छ, 9 मिटर मात्रै भनेको हुनाले थोरै मात्रै आउँ, किन, किनभने अघि हामी 20 मिटर पूर्व गएको छौँ र 9 मिटर फर्किनु भनेको यो बराबर आउनु होइन, त्यसैले बराबरी आउनु त भएन। 9 मिटर आयौँ, अझै कति आउनु बाँकी छ, 11 मिटर आउने बाँकी छ। त्यो कुरा पनि माइन्डमा राखिराख्नु पर्यो। यहाँ यसको सिधा तल आउँदै गर्दाखेरि चाहिँ 11 मिटर आउनुपर्ने रहेछ भनेर हामीले माइन्डमा राखिराख्न सक्छौँ। Again he turns to right and runs 5 meter. फेरि राइट भनेको फेरि माथि नै गयो, 5 मिटर मात्रै गयो भनेको छ भने चाहिँ यो 10 हो, 5 भनेको आधा आधीतिर जाउँ, अझै जाने ठाउँ 5 मिटर बाँकी छ भनेर राख्नु पर्यो। After this he turns to left and runs 12 meter. अब हेर्नुहोस् यहाँबाट लेफ्ट टर्न गर्यो भनेको छ अनि 12 मिटर भनेको छ। सो लेफ्ट टर्न गर्यो भने ऊ आयो कति, हेर्नुहोस् है यहाँबाट he turns to his left and runs 12 meter. So 12 भनेपछि 11 त यहीँ भइहाल्यो, 11 त यहाँसम्म आउनु परिहाल्यो। अब एक्स्ट्रा 1 मिटर आयो र त्यसपछि after this he turns to left and sorry finally he turns to right and walks अथवा रन्स 6 मिटर भनेको छ। यहाँबाट राइट भनेको यतातिर जानु पर्यो र 6 मिटर भनेपछि यो बराबर 5 भइहाल्यो, योभन्दा एक्स्ट्रा 1 मिटर माथि जानु पर्यो, यता पनि 1 मिटर यता पनि 1 मिटर दुवै भयो। र यसपछि अब now to which direction is Sundar facing. So हामीलाई फेसिङ मात्रै सोधेको छ, क्लियरली हामी के गर्न सक्छौँ, अब नर्थ फेसिङ गर्दैछ, उत्तर हाम्रो एन्सर हुनु पर्यो एउटा। अब यसलाई के गर्ने त, डाइरेक्टली हामी कसरी डाइरेक्टली सल्भ गर्न सक्छौँ त्यसमा पनि आउँ, किनकि मैले यो कुरा क्लासमा त सिकाएको छु, सबै साथीहरूलाई यो कुरा क्लियर नहुन सक्छ। सो यदि हामीलाई अहिले कुन दिशामा फर्किएको छ भनेर सोध्छ भने डिस्टेन्सलाई केही पनि नराखिकन हामी के गर्न सक्छौँ त भन्ने कुरा यो डायग्रामभन्दा बाहिर गएर म सिकाउँछु। हेर्नु होला के गर्न सकिन्छ। सुरुमा इस्ट गएको छ, त्यसपछि एउटा राइट टर्न लियो, त्यसपछि फेरि राइट टर्न लिएको छ, अगेन राइट टर्न, अनि फेरि त्यसपछि लेफ्ट टर्न, अनि त्यसपछि फाइनल्ली राइट टर्न भनेको छ। यसरी हामीले डिफ्रेन्ट टर्न्सहरू देख्न सक्छौँ। र डाइरेक्टली चाहिँ के गर्न सकिन्छ यो चित्र नबनाइकन भन्ने कुरा पनि म तपाईँलाई भन्छु। हेर्नु होला, हामी के गर्छौँ, राइट र लेफ्टलाई क्यान्सल गर्छौँ। सो एउटा राइट र एउटा लेफ्टलाई क्यान्सल, बाँकी रह्यो अब राइट राइट राइट, तिनवटा राइट। हेर्नुहोस् है, सुरुमा कता फर्केको छ मान्छे? पूर्व फर्केको छ, इस्ट फर्केको छ। त्यसपछि एउटा राइट, अर्को राइट र अर्को राइट, तिन पटक राइट टर्न गर्छ भने अब यहाँबाट तिन पटक क्लकवाइजतिर घुमाइदिनुहोस्। एक पटकमा साउथ, दुई पटकमा वेस्ट, तिन पटकमा कहाँ पुग्यो? नर्थ पुग्छ। त्यसैले हाम्रो एन्सर फेरि पनि नर्थ हुनुपर्छ। यसरी हामी डाइरेक्ट मेथड युज गर्न सक्छौँ। यदि अहिले कता फर्किएको छ भन्यो भने, स्टार्टिङ पोइन्टबाट अहिले कता छ भन्यो भने यो गर्न पाइएन। अहिले कुन डिरेक्सनमा फर्किँदैछ भनेर प्रश्न आउँछ भने हामी यो मेथड युज गर्न सक्छौँ। That's question number 1 from today's exam. अब हामी क्वेसन नम्बर 2 हुँदै बाँकी इक्जाम, बाँकी प्रश्नहरूतिर अगाडि बढ्छौँ। सो क्वेसन नम्बर 2 के दिएको छ हेरौँ। यो प्रश्न ऱ्याङ्किङ अर्डर भन्ने टपिकबाट देखिएको छ र कसरी सोधेको छ, के गरेको छ भन्ने कुरातिर अगाडि बढौँ। हेर्नुहोस्, in a row X is 15 from the front and Y is at 11 from the end. Z is exactly in the middle of X and Y. So हेर्नुहोस्, जेड एक्स र वाइको बिचमा छ। त्यसैले अब यसको कन्सेप्ट हामी कसरी बनाउँछौँ भन्ने कुरा हेर्नुहोस्। एउटा लाइन छ, एक्स भन्ने मान्छे अगाडिबाट 15 नम्बरमा छ, वाइ भन्ने मान्छे पछाडिबाट 11 नम्बरमा छ, अनि दुईजनाको एक्ज्याक्टली बिचमा, एक्स र वाइको एक्ज्याक्टली बिचमा अब के छ? जेड भन्ने मान्छे छ। अनि के भनेको छ? लाइनमा टोटल 45 जना छन् भनेको छ, 45 पिपल भनेको छ। त्यसो हो भने अब एक्स र जेडको बिचमा कतिजना छ पत्ता लगाउनु पर्नेछ। अब हेर्नुहोस्, यसको कन्सेप्ट सिम्पल छ। एक्स भन्ने मान्छे 15 नम्बरमा छ भन्नुको अर्थ एक्स सहित अगाडि भएको मान्छेहरू जम्मा 15 जना हो। वाइको ऱ्याङ्क 11 नम्बरमा छ भन्नुको मिनिङ why र वाइ भन्दा पछाडिका मान्छे सबैलाई गन्दाखेरि वाइ सहित यो भनेको चाहिँ कति हुन्छ? 11 जना हुन्छ। भनेपछि अब एक्स र वाइको बिचमा कतिजना छन् भनेर हामी हेर्छौँ। एक्स र वाइको बिचमा हेर्नुहोस् त कतिजना छ, जम्मा जम्मी 45, 45मा अगाडि 11 15 जना र पछाडिको 11 जना घटाइदियौँ भने यो भनेको कति आउँछ? 45मा 15 घटे 30, 30मा 11 घटे 19 जना आयो। यो 19 जना के हो? 19 जना एक्स र वाइको बिचमा भएका मान्छेहरू हुन्। र त्यहाँ पनि फेरि के भनेको छ भने अब यो 19 जनालाई पनि यस्तो गर्नु पर्यो जसको एक्ज्याक्ट बिचमा जेड भन्ने मान्छे पर्नु पर्यो। त्यसैले 19 जनालाई मैले 3 भाग लाउँछु। एकजना जेड हो, एकजना जेड हो र बाँकी रहेको 18 जना जेडको राइट र लेफ्टमा बराबरी पर्नुपर्छ। सो that एक्सबाट हेर्दा पनि जेड र वाइबाट हेर्दा जेड एकै ठाउँमा बिचमा पर्नु पर्यो। दुवैजनाबाट एक्स र वाइबाट एक्ज्याक्ट बिचमा पर्नु छ भने जेडको राइटमा र जेडको लेफ्टमा बराबरी मान्छे हुनुपर्छ। त्यसो भने 19मा एकजना जेड, 18 बाँकी, 18मा 9 जना अगाडि र 9 जना पछाडि हुने हो भने अब यहाँनिर 9 जना यता, 9 जना यता, एक्स र जेडको बिचमा 9 जना, वाइ र जेडको बिचमा 9 जना, why exactly x र वाइको बिचमा पर्छ। त्यसैले यो लाइनको बिचमा, यिनीहरूको बिचमा जम्मा एक्स र जेडको बिचमा सोधेको छ हामीलाई, एक्स र जेडको बिचमा कतिजना रहेछन् त? 9 जना रहेछन् भनेर हामी यो बिचको 9 जना मान्छेलाई भन्न सक्छौँ। त्यसैले अप्सन नम्बर बी हाम्रो करेक्ट एन्सर हुनुपर्छ। ऱ्याङ्किङ अर्डरबाट एउटा इम्पोर्टेन्ट क्वेसन र सजिलै प्रश्न हो, त्यस्तो धेरै गाह्रो प्रश्न छैन। यो प्रश्न हाम्रो लागि अब इक्जाम पोइन्ट अफ भ्यूले ऱ्याङ्किङ अर्डर भन्ने टपिकबाट इम्पोर्टेन्ट हुन सक्छ। सो हामी यो सँगै क्वेसन नम्बर 3मा जान्छौँ। नम्बर 3 कसरी सोधिएको छ त्यसलाई बुझ्ने प्रयास गरौँ। यो प्रश्न हेर्नुहोस्, नम्बर 3 हामीलाई सोधेको छ स्टेटमेन्ट एन्ड कन्क्लुजन भन्ने टपिकबाट। हेर्नुहोस् है, यो टपिक इम्पोर्टेन्ट छ। हरेक वर्ष जस्तो हेर्ने हो भने स्टेटमेन्ट एन्ड कन्क्लुजनमा दुईटा तरिकाले क्वेसन सोध्छ। एउटा अल एआरबी, जस्तो अल टेबल्स are chair भन्नेवाला एउटा कन्डिसन हुन्छ भने एउटा यो टाइपको क्वेसन हुन्छ। सो अब यस्तो क्वेसन आउँछ भने हामीले के गर्ने त? हामीसँग चारवटा अप्सन छ। चारवटा अप्सन एबिसिडीमा कुन छान्ने त्यो आफ्नो ठाउँमा भइ नै हाल्यो। तर त्योभन्दा अगाडि हामीले क्वेसनले भनेको कुरा बुझौँ, क्वेसनले दिएको कुरा बुझौँ। सबभन्दा अगाडि एउटा स्टेटमेन्ट दिएको हुन्छ। हेर्नुहोस्, यो स्टेटमेन्ट 100% ट्रु हो। ध्यान दिनु होला, यो स्टेटमेन्ट के हो? 100% ट्रु स्टेटमेन्ट हो। ध्यान दिनुहोस्, यो 100% राइट छ, 100% ट्रु छ। अब यसो हो भने यो बेलामा अब के भनेको छ त त्यो हेरौँ। Population increase coupled with depleting resources. Population increase भनेको जनसङ्ख्या बढिरहेछ, तर डिप्लिटिङ रिसोर्सेस भनेको त्यहाँनिर अब जुन स्रोत साधन, उपलब्ध स्रोत साधन छ त्यो चाहिँ के भइरहेछ? घटिरहेछ, ह्रास भइरहेछ। Is going to be the scenario of many developing countries in days to come भनेको अब आउने दिनहरूमा रिसोर्सेस कम हुन्छन्, मान्छे बढिरहेछ, पपुलेसन बढिरहेछ, तर उनीहरूले खानेकुरा कम छ, उनीहरूले प्रयोग गर्ने कम छ। जस्तो अहिले इक्जाम्पलको लागि हेर्ने हो भने संसारभरि पेट्रोल हरेक वर्ष घट्दै घट्दै, पेट्रोलियम पदार्थहरू घट्दै घट्दै गइरहेछ। अनि त्यसमा फेरि यता जनसङ्ख्या चाहिँ के भइरहेछ? बढ्दै गइरहेछ भने त जनसङ्ख्या बढ्दै जाँदा अब डिप्लिटिङ रिसोर्सेसले गर्दा हामीलाई भोलिको दिनमा प्रब्लम हुन्छ धेरै जसो कन्ट्रीहरूलाई भनेर भनेको छ। अब त्यसो हो भने यो स्टेटमेन्ट ट्रु हुँदै गर्दा यो दुईटा मध्ये कुन चाहिँ कन्क्लुजन वा दुवै कन्क्लुजन वा दुवै नहुने अवस्था, सही कुन गलत कुन हामीले छुट्याउनु पर्नेछ। त्यसैले हेर्नुहोस्, यो 1 नम्बरको कन्क्लुजन हामीले ड्र गर्न मिल्छ कि मिल्दैन भनेर बुझौँ। The population of developing countries will not continue to increase in the future. त्यस्तो त काहीँ पनि भनेको छैन। पपुलेसन इन्क्रिज भयो भने र डिप्लिटिङ रिसोर्सेसले गर्दाखेरि अब भोलिको दिनमा प्रब्लम हुनसक्छ भनेको छ, will not continue भनेर भनेको छैन। सो यो कन्क्लुजन त हामीले ड्र गर्ने कुरै भएन, यो त गलत नै भयो। र दोस्रो नम्बरमा it will be very difficult for the governments of developing countries to provide its people decent quality of life. Yes, clearly, truly के भनेको छ? पपुलेसन बढ्यो तर रिसोर्सेस घट्दै गएको छ भने अब डेभलपिङ कन्ट्रीमा यसले प्रब्लम हुन्छ भनेर त भनेको छ। त्यसो हो भने यसले भन्न खोजेको कुरा के हो? It will be very difficult for the government. गभर्मेन्टलाई के हुन्छ? डेभलपिङ कन्ट्री छ भने त अब त्यो देशको गभर्मेन्टले त डिप्लिटिङ रिसोर्सेस छ, बढिरहेछ, अनि त्यो बेलामा के हुन्छ? अब त्यहाँनिर क्वालिटी अफ लाइफ दिन सकिँदैन भनेर बुझ्न सकिन्छ। भनेपछि यस आधारमा हामीले हेर्ने हो भने पहिलो स्टेटमेन्ट के छ? पहिलो जुन सरी कन्क्लुजनको रूपमा जुन दिएको छ, पहिलो कन्क्लुजनलाई हामीले के गर्नु पर्यो? यहाँनिर के भनेको छ? Population will not continue to increase, यो त केही पनि भनेको छैन। तर दोस्रो स्टेटमेन्टले भनेको कुरा त यहाँसँग क्लियरली म्याच गर्छ नि, यो दिएको स्टेटमेन्ट अनुसार त यो कुरा ठिक छ नि त। त्यसैले हामी यो बेलामा दोस्रोलाई चाहिँ सही छ भनेर भन्नुपर्ने हुन्छ। र यस आधारमा हाम्रो एन्सर सरी यो 2 नम्बरको कन्क्लुजन मात्रै ठिक छ भन्ने अवस्था आउँछ र त्यो भनेको only conclusion 2 follows, option number B हाम्रो करेक्ट एन्सरको रूपमा आउनुपर्छ। सो भर्बल रिजनिङबाट एउटा इम्पोर्टेन्ट टपिक हो यो, यो टपिकलाई ध्यानमा राख्नुहोस्। अब हामी यो सँगै अगाडि टपिक नम्बर सरी क्वेसन नम्बर 4 मा जान्छौँ र नम्बर 4 ले कसरी सोधेको छ त्यो कुरालाई डिस्कसन गर्छौँ। हेर्नु होला, क्वेसन नम्बर 4 यो डेट एन्ड क्यालेन्डर भन्ने टपिकबाट छ र यसलाई कसरी बुझ्ने अब त्यतातिर लागौँ। यदि 2021 को अगस्त 21 सन्डे थियो भने 2013 अगस्त 21 के बार थियो भनेर सोधेको छ। यो सेम मिति, महिना र गते सेम दिएर वर्ष फरक दिएर सोध्ने प्रश्न हो र यसरी सोध्छ भने तपाईँले त्यो ग्याप जुन छ ग्यापलाई बुझ्नुहोस्। 2021 र 2013 भनेको 8 वर्षको ग्याप छ। हेर्नुहोस् है, 8 वर्षको क्लियर ग्याप छ। 2021बाट अथवा 21बाट 13 घटाइदिनुहोस्, 2021बाट 2013 घटाइदिनु भयो भने त्यो 8 वर्षको ग्याप देखिन्छ र त्यो 8 वर्षमा कतिवटा लिप इयर हो, कतिवटा नर्मल इयर हो, त्यो छुट्याउनु चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ। त्यो भनेको हेर्नुहोस्, अब त्यसमध्ये 2013बाट हेर्ने हो भने 2016 एउटा लिप इयर हो, 2020 अर्को एउटा लिप इयर हो। सो त्यो बिचमा दुईवटा लिप इयर पर्ने भयो, बाँकी नर्मल इयर पर्ने भयो। भनेपछि दुईवटा लिप इयर प्लस 6वटा नर्मल इयर र यो भनेको अब लिप इयरमा त 2 दिन एक्स्ट्रा हुन्छ, नर्मल इयरमा 1 दिन एक्स्ट्रा हुन्छ। त्यसैले 2 इन्टु लिप इयरको 2 दिन, नर्मल इयरको 6 इन्टु 1 दिन गरेर जम्मा जम्मी 2 दुना 4 छ, 10 अड डेज आउँछ। 10 अड डेज भन्ने त हामीसँग हुँदैन। 10 अड डेजबाट अब 7 दिन भनेको एक हप्ता हो, त्यो एक हप्ता हटाइसकेपछि जति बाँकी रहन्छ त्यो नै अड डे हो। त्यसैले 7 अड डे हामीले घटायौँ भने यो 3 अड डेज बाँकी रहन्छ, किनकि 7 दिन भनेको एक हप्ता हुन्छ। एक हप्ता हुने बित्तिकै हामी त्यसलाई हप्ता के सरी अड डेजबाट बाहिर पठाइदिन्छौँ। मतलब अब हामीसँग जम्मा जम्मी 3 दिन एक्स्ट्रा रह्यो र 3 दिन कता जानु छ हामी, उल्टो कि सुल्टो त्यो पनि हेर्नुहोस्। हामीलाई 2021 को दिएर 2013 को सोधेको छ भने हामी ब्याकवर्ड जाँदैछौँ। त्यसैले सन्डेबाट 3 दिन ब्याकवर्ड जाने हो भने एक दिन ब्याक जाँदा स्याटरडे, 2 दिन ब्याक जाँदा फ्राइडे र 3 दिन ब्याक जाँदा हामी कहाँ पुग्छौँ? थर्सडेमा पुग्छौँ। सो हाम्रो एन्सर हुनुपर्छ थर्सडे, अप्सन नम्बर बी। यसरी क्वेसन नम्बर 4लाई हामी सल्भ गर्न सक्ने रहेछौँ। डेट एन्ड क्यालेन्डरको चाहिँ अलिकति कन्सेप्ट, अलिकति ब्याकग्राउन्ड बुझ्नु भएको छैन भने तपाईँलाई प्रब्लम हुनसक्छ। सो डेट एन्ड क्यालेन्डरको ब्याकग्राउन्ड अथवा बेसिक कन्सेप्टहरू बुझ्नको लागि यदि तपाईँलाई चाहिँ त्यो कन्सेप्टहरू क्लियर छैन भने मैले युट्युबमा त्यसको बारेमा भिडियो बनाएर राखिदिएको छु। ईश्वर अधिकारी अथवा आइक्यू इन्साइट भनेर तपाईँले हेर्नुभयो भने मजाले त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ अब यहाँभन्दा धेरै हामीले टाइम यसमा बिताउन सक्दैनौँ। क्वेसन नम्बर 5तिर बढ्छौँ। नम्बर 5 कसरी सोधेको छ हेर्नुहोस्। अब question number 5 is from missing number, it is from missing number. र के दिएको छ, कसरी सोधेको छ त्यो कुरा हेर्नुहोस्। केही नम्बर्सहरू दिएको छ र यहाँ क्वेसन मार्क दिएको छ एउटा। अब कसरी मिलाउने हो त भन्ने कुरा हेर्नुहोस्। यसको रिलेसन म तपाईँलाई यहाँनिर देखाइदिन्छु। अब यहाँ क्वेसन सोधेको छ भने कि यो दुइटाबाट यो हेर्नु पर्यो कि यो तलको दुइटाबाट यो हेर्नु पर्यो।
र रिलेसन सजिलो भएको हुनाले म डाइरेक्टली भनिदिन्छु, ध्यान दिनुहोस्। यो यहाँनिर 27 छ, सबभन्दा तल 27 छ, माइनस यो 7को डबल गर्नुहोस्, 7 दुना 14, त्यो घटायो भने कति आउँछ? माथिको नम्बर 13 आउँछ। हेर्नुहोस् है, फेरि यहाँनिर 144 माइनस 45 इन्टु 2, 45 दुना 90, 144मा 90 घट्यो भने 54 आउँछ, त्यो पनि मिल्यो। मिल्यो भने दोस्रो नम्बरमा 68 माइनस 32 इन्टु 2 गर्नुहोस्, यो भनेको 68मा 32 दुना 64 घटायो भने 4 बाँकी, त्यसैले हाम्रो करेक्ट एन्सर 4 अप्सन नम्बर सी हुनुपर्छ भनेर बुझ्नुहोस्। अर्थात् के गरेको हो त वास्तवमा? पहिलोलाई जस्ताको तस्तै राखियो, दोस्रोलाई डबल गरियो, जोड्दाखेरि योसँग बराबर भयो। 54 जस्ताको तस्तै, 45लाई डबल गरियो 90, दुईटा जोड्यो 144, यहाँ 4, 4लाई यत्तिकै राख्यो, 32लाई डबल गर्यो, जोड्दाखेरि 68। यसरी हामीले हेर्न सक्छौँ। That's question number 5 and it is from missing number. यस्तै हामी क्वेसन नम्बर 6 के सोधेको छ त्यतातिर अगाडि बढ्छौँ, हेर्नु होला नम्बर 6। सो नम्बर 6मा तपाईँले हेर्नुभयो भने यहाँनिर अल्फाबेट सिरिजको प्रश्न छ र अल्फाबेट सिरिजमा कन्टिन्युस प्याटर्न अलिकति फरक खालको प्रश्न छ। सो यसलाई बुझ्ने प्रयास गरौँ। पहिला सुरुमा यस्तो खालको प्रश्न आउने बित्तिकै तपाईँको पहिलो लजिक भनेको के बुझ्नु पर्यो भन्दा अक्षर सङ्ख्या अथवा खाली ठाउँ सहित जम्मा कतिवटा अक्षर हुने रहेछ भन्ने कुरा खोज्नु पर्यो। सो हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, 24वटा छ भने तपाईँले दुईटा तरिकाले हेर्नुपर्छ। 24वटालाई कति कतिको समूह बनाउन सकिन्छ भनेर खोज्नु पर्यो। एउटा चार चारवटाको छवटा वा छ छवटाको चारवटा समूह बनाउन सकिन्छ, अर्को भनेको तिन तिनवटाको आठवटा समूह पनि बनाउन सकिन्छ। भनेपछि तपाईँले कुन लिने भन्ने कुरा चाहिँ अहिले थाहा छैन। सो हामी सुरुमा चारवटा वा छवटा लिएर हेर्छौँ। मोस्ट प्रोमिनेन्टली यसमा छवटा हुने चान्सेस हुन्छ। यस्तो केसेसमा आयो भने 6 देखिएको छ भने छवटावाला चान्सबाट हामीले सुरुमा हेर्नुपर्छ। अहिले मैले चेक गरेको छैन, चेक गरेर हेरौँ के हुन्छ। छवटा लिएर 1 2 3 4 5 6 यहाँसम्म लिएँ मैले, 1 2 3 4 5 6 यहाँ अर्को एउटा लिएँ, फेरि 1 2 3 4 5 6 यहाँ पनि 1 2 3 4 5 6, मैले यसरी छ छवटाको समूह बनाएँ। अब यसले केही लजिक दिन्छ कि दिँदैन पहिला त्यो खोजौँ। जस्तो जहिले पनि यति यसरी बुझ्नुहोस् है, यदि तपाईँलाई 20वटा भन्दा छवटाको समूह हुने चान्सेस धेरै हुन्छ, त्यो कुरा चाहिँ माइन्डमा राखिराख्नु पऱ्यो, किनकि रिपिटेसन जहिले पनि 4 पटकसम्म वा बढीमा 5 पटकसम्म हुने हो। त्यसैले तपाईँले यस्तो केसमा छवटालाई लिएर सुरुमा ट्राई गर्दाखेरि मिल्ने चान्सेस धेरै छिटो हुन्छ, तर कहिलेकाहीँ छवटैबाट हुन्छ भन्ने चाहिँ छैन, चारवटा पनि हुनसक्छ है। अहिले हेर्नुहोस् ल, अब के गर्ने त हामीले यसमा हेरौँ। पहिलो अक्षर एक्स छ, पहिलो अक्षर एक्स छ, यहाँ छैन भने चाहिँ दुईटा मात्रै सेम छ। यहाँ दोस्रोमा वाइ छ, वाइ छ, वाइ छ, वाइ छ, तेस्रोमा यहाँ छैन, यहाँ एक्स छ, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, सेम सेम देखिएको छ। यहाँ जेड पिएक्स, यहाँ पनि जेड पिएक्स, यहाँ पनि पिएक्स, यहाँ पनि जेड छ भनेपछि लगभग लगभग लजिक मिलिसकेको छ। हेर्नुहोस् एकचोटि के गर्ने, यहाँ एक्स, यहाँ एक्स भनेपछि यहाँ पनि एक्स राख्नु पर्यो, यहाँ पनि एक्स राख्नु पर्यो, यहाँ why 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 भइहाल्यो, यहाँ एक्स छ, तेस्रोमा एक्स राख्नुहोस्, यहाँ पनि एक्स राख्नुहोस्, सबैमा एक्स भयो। चौथोमा जेड, यहाँ पनि जेड राखेर हेरौँ, यहाँ पनि जेड, यहाँ पनि जेड। पाँचौँमा पी, यहाँ पनि पी, यहाँ पनि पी, यहाँ पनि पी, लास्टमा एक्स, सबैमा एक्स। भनेपछि कस्तो लजिक बन्यो हेर्नुहोस् त, XYX ZPX, XYX ZPX, XYX ZPX, यसरी समूह बनेको छ। र यसरी समूह बन्छ भने खाली ठाउँमा भरेको एउटा एक्स हो पहिलो अक्षर, दोस्रोमा पी भरेका छौँ, तेस्रोमा जेड भरेका छौँ, त्यसपछि एक्स भरेका छौँ, त्यसपछि एक्स भरेका छौँ। यो जुन अप्सनमा छ त्यही हाम्रो एन्सर हुनुपर्छ। त्यो भनेको XPZ XX option number एमा दिएको छ। सो हाम्रो correct answer option number A हुनुपर्छ भनेर बुझ्नु पर्यो। यो खालको प्रश्न अब अलिकति एकचोटि प्याटर्न बुझिसकेपछि, एकचोटि कन्सेप्ट बुझिसकेपछि तपाईँलाई पक्कै पनि सजिलो हुन्छ। भोलिका दिनमा यस्ता प्रश्न आयो भने चाहिँ तपाईँले अलिकति त्यसलाई कसरी बुझ्ने रहेछ भन्ने कुरा हेर्नु होला। अहिलेलाई चाहिँ हामी यसलाई छोडेर अगाडि क्वेसन नम्बर 7तिर जान्छौँ। नम्बर 7 कसरी सोधिएको छ त्यसलाई बुझ्ने प्रयास गरौँ। सो क्वेसन नम्बर 7 हेर्नु होला के दिएको छ त। क्वेसन नम्बर 7मा दिएको छ, what could be the correct order when following words are arranged in logical sequence. So logical sequence of words बाट सोधेको छ and it's a very simple question. हेर्नुहोस् के दिएको छ, publishing, editing, distribution, printing and typing. मतलब यहाँनिर हामीलाई यो जुन एरेन्जमेन्ट छ त्यो एरेन्जमेन्ट खोज्नु पर्नेछ बुक पब्लिस गरेर बाहिर बजारमा पठाउनेवाला अवस्था। सो यसमा हेर्ने हो भने सबभन्दा पहिला के आउनुपर्छ भनेर हेर्नुहोस्। सबभन्दा पहिला त यहाँ भएको मध्ये हेर्ने हो भने टाइपिङ हुनु पर्यो पहिलो कुरा, किनकि यहाँ हामीले सुरुमा टाइपिङ गर्नु छ। सो 5 नम्बर सबभन्दा अगाडि आउनुपर्छ। टाइपिङ भइसकेपछि अब मैले त टाइप गर्न अरू कसैलाई दिन्छु, एज अ राइटर मैले हेर्ने हो भने म टाइप गर्ने काम अरू कसैलाई लगाउँछु। टाइप गर्नेले टाइप गरिसकेपछि अब मैले के गर्छु, त्यहाँनिर एडिटिङ गर्छु। भनेको अब मैले त्यहाँ के के गल्तीहरू छ, कस्तो कुराहरू छ चेक गर्छु।
भनेको 2 भयो। अनि त्यसपछि चेक गरिसकेपछि अब एडिटिङ भयो। एडिटिङ भएपछि हामी के गर्छौँ? प्रिन्ट गर्छौँ। प्रिन्ट गरेर बल्ल पब्लिस गर्ने हो। सो प्रिन्ट गर्ने 4 नम्बर, प्रिन्ट गरेर पब्लिस गर्छौँ 1 नम्बर। अनि त्यसपछि अब डिस्ट्रिब्युसनको काम सुरु हुन्छ 3 नम्बर। यसरी 5 2 4 1 3 को अर्डर बन्छ र जुन अर्डर हामीलाई अप्सन नम्बर सीमा दिएको देख्न सकिन्छ। So it's a very basic concept. हामीले बुक पब्लिस गरेर बजारमा कसरी पठाउँछौँ, जस्तो सुरुमा टाइपिङ गर्छौँ, एडिटिङ गर्छौँ, प्रिन्ट गर्छौँ, प्रिन्ट गरेपछि पब्लिस गर्छौँ। पब्लिस गर्नुभन्दा अगाडि त प्रिन्ट गर्ने हो, फेरि त्यो कुरा क्लियर हुनुहोस्। पब्लिस भनेको बाहिर सबैले पाउने गरी दिने हो नि त। सो प्रिन्ट गरिसकेपछि बल्ल पब्लिस हुने हो। र त्यसपछि अब पब्लिस भइसकेपछि अनि हामी डिस्ट्रिब्युटरहरूको मार्फत चाहिँ के गर्छौँ? बजारमा पुऱ्याउँछौँ। त्यसरी हामीले यो प्रोसेसलाई हेर्न सक्छौँ, बुझ्न सक्छौँ। क्वेसन नम्बर 7 थियो। 8 नम्बर क्वेसन के छ, त्यो क्वेसनलाई हेर्नुहोस्। क्वेसन नम्बर 8 अलिकति आज टाइम चाहिँ टाइट टाइट नै होला जस्तो छ है। हामीसँग स्टार्ट पनि अलिकति ढिलो गरेको कारणले गर्दाखेरि केही समय चाहिँ कम हुन सक्छ। क्वेसन नम्बर 8मा जाउँ। 8 नम्बर क्वेसन के दिएको छ हेरौँ। इन अ सर्टेन कोड, यदि कुनै कोडमा HANGER, हेर्नुहोस् है, HANGER hanger is coded as this. So यो कुरालाई बुझौँ अब सुरुमा। HANGER hanger code दिएको छ, पहिला रिलेसन बुझौँ यसको। HANGER hanger, अब हामीले सुरुमा त एउटा डायग्रामबाट बुझाउने प्रयास गर्छौँ, बुझ्ने प्रयास गर्छौँ। PC दिएको छ, EL अनि YF दिएको छ है। ल YF दिएको छ। अब यिनीहरूलाई पहिला सुरु तपाईँले के गर्नु पर्यो, यदि तपाईँ बिगिनर हो वा यदि तपाईँले पढिसक्नु भएको छ, दुवै तरिकाले म बुझाउँछु। हेर्नुहोस्, पहिला नम्बर लेख्नु सबैको। H भनेको 8 नम्बर, A भनेको 1, N भनेको 14, G भनेको 7, E भनेको 5, R भनेको 18, F भनेको 6, Y भनेको 25, L भनेको 12, E भनेको 5, C भनेको 3, P भनेको 16। सम्बन्ध खोजौँ। 8बाट 16 डबल भयो, 8ले बढेको छ, 1बाट 3 2ले बढ्यो, फेरि यहाँनिर 9ले घट्यो, यो त मिलेन, सिधा सिधा भएन। भएन भने कतै क्रस प्याटर्नमा हुनसक्छ, बिचतिर कसैसँग रिलेसन हुनसक्छ। सो 8बाट नजिक खोजौँ। 8बाट नजिक 6 छ, 1बाट नजिक 25 छ, 14बाट नजिक 12। सो यसरी हेर्दाखेरि प्याटर्न देखिन्छ। त्यसैले हेर्नुहोस्, 8बाट 6 भनेको -2, 1 एबाट वाइ भनेको नि, एबाट एक स्टेप ब्याक गयो भने जेडमा जान्छ, किनकि एभन्दा पछाडि जाने ठाउँ छैन, जेडमा पुगिन्छ। त्यहाँभन्दा एक स्टेप ब्याक गयो भने वाइमा पुगिन्छ। सो 2 स्टेप ब्याक। 14बाट 12 2 स्टेप ब्याक, 7बाट 5 2 स्टेप ब्याक, 5बाट 3 2 स्टेप ब्याक, र आरबाट पी भनेको 18बाट 16 पनि 2 स्टेपले ब्याक। त्यसैले हरेक अक्षरलाई दुई दुई स्टेपले माइनस गरेर उल्टो क्रममा राखिदिएको हो। त्यसो हो भने अब यसै अनुसार what is coded as भनेर दिएको रहेछ। ल यहाँ त कुरा उल्टो भइहाल्यो। What is coded as, यो चाहिँ कोड दिएको छ हामीलाई, यो कोड दिएर यसको ओरिजिनल कुन हो भनेर सोधेको रहेछ। अब कुरा बुझ्नुहोस्, हेर्नुहोस् है, यसरी हामीलाई कोडिङ गरेर दिएको छ भने अब के गर्नु पर्यो त? डिकोडिङ गर्ने हो। त्यसैले तपाईँले कोडबाटको रिलेसन भनेको अब -2 गरेर कोड निकालेको छ भने +2 गरेर ओरिजिनल निकाल्ने हो। त्यसैले अब हेर्नुहोस्, दिएको LCR QYD, यो के दिएको? यो त आफैमा कोड दिएको हो, यो आफैमा एउटा कोड हामीलाई मेन्सन गरेर दिएको हो। यसलाई कोडिङ गर्ने भने यसलाई अब के गर्ने? डिकोडिङ गरेर ओरिजिनल पत्ता लाउने हो। What is coded as this, what is the code for this होइन, what is coded as this, अथवा यो कसको कोड हो, कसलाई कोड गरेर यस्तो लेखेको हो भनेर सोधेको हो। त्यसैले यसको कोड पत्ता लगाउनु छ भने हामी +2 गर्छौँ, उल्टो गर्छौँ। हेर्नुहोस्, डीबाट +2 एफ, वाईबाट +2 जेड र ए ए भयो, अनि क्यूबाट +2, क्यूबाट +2 एस, अनि आरबाट +2 टी, अनि सीबाट +2 ई र एलबाट +2 के हुनु पर्यो? एन हुनु पर्यो। यसरी FASTEN हाम्रो करेक्ट एन्सर हुन्छ, अप्सन नम्बर ए। अर्थात् तपाईँलाई कन्फ्युजन लाग्छ भने म यहाँ तरिका सिकाइदिन्छु। के गर्नुहोस् भन्दा तपाईँले उल्टोबाट हेर्नुहोस्। हेर्नुहोस् है, यस्तो बेलामा के गर्ने भन्ने कुरा बुझौँ। कोडबाट हेर्नुहोस् है त, किनकि कोडबाट ओरिजिनल सोधेको छ, कोडबाट ओरिजिनलतर्फ हेर्ने भनेर बुझ्नुहोस्। ओरिजिनलतर्फ हेर्ने तरिका म सिधै बनाइदिन्छु, ध्यान दिनु होला। के दिएको छ? PCELYF भनेर दिएको छ। यसलाई हामी ओरिजिनलमा कन्भर्ट कसरी गर्ने त्यो हेर्छौँ। ल हेर्नुहोस्, यहाँबाट हेर्दा, कोडबाट हेर्दा यहाँ दिएको छ के के? HANGER hanger. So हेर्नुहोस्, एफबाट एच, वाइबाट ए, एलबाट एन, जीबाट के अरे ईबाट जी र सीबाट ई अनि पीबाट are. Decode गर्दाखेरि सबैलाई +2 गरिएको छ।
त्यही आधारमा अब डिकोड गर्ने हो भने हामीलाई चाहियो एलसिआर क्युवाइडी को कोड। र यसको कोड भनेको अब यहाँबाट सुरु हुन्छ, डीबाट +2 एफ, वाइबाट +2 ए, क्यूबाट +2 एस, आरबाट +2 टी, सीबाट +2 ई र एलबाट +2 एन। हामीले यसरी कोड गर्न सक्छौँ। यसलाई भनिन्छ डिकोडिङ। कोडिङ गरेको होइन, डिकोड गरेको हो भनेर बुझ्नु पर्यो। फेरि तपाईँले कोडको पनि कोड खोजिदिनु भयो भने चाहिँ बर्बाद हुन्छ। त्यसैले अब कन्सेप्ट बुझ्नु भएको छ होला पक्कै पनि। सो अगाडि बढ्छौँ, हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न कसरी के सोधेको छ त्यसलाई हामी हेरौँ। क्वेसन नम्बर 9, नम्बर 9को क्वेसनलाई बुझ्ने प्रयास गरौँ। सो नम्बर 9मा हामीले दिएको छ एज रिलेटेड प्रब्लम अथवा उमेरसँग सम्बन्धित समस्या। हामीलाई सोधेको प्रश्न उमेरबाट छ र के सोधेको छ, कसरी सोधेको छ, यसलाई हेरिहालौँ है त। हेर्नुहोस्, a father is now 3 times as old as his son. फादरको as दिएको छ अनि 5 इयर्स ब्याक, 5 वर्ष पहिले he was 4 times as old as his son. भनेपछि अब यो बेलामा के गर्ने त? इक्वेसनबाट गर्नुहुन्छ, ओके, अर्थात् तपाईँले के गर्न सक्नुभयो, अप्सनबाट गर्न सक्नुभयो। यदि अप्सन प्रयोग गर्ने हो भने के गर्ने, इक्वेसन प्रयोग गर्ने हो भने के गर्ने? म इक्वेसनबाट गरिदिन्छु अहिले, अप्सनबाट तपाईँले ट्राई गर्न सक्नुहुन्छ हरेक अप्सनलाई राखेर। इक्वेसन गर्ने हो भने अब अहिलेको हामीले प्रेजेन्ट एज हेर्ने हो भने, अहिलेको उमेर हेर्ने हो भने अब सन यदि एक्स वर्ष भए फादर 3 गुणा उमेरको छ भनेको छ, 3x हुनुपर्छ। यो अहिलेको अवस्था हो। अब भनेको छ 5 वर्ष पहिले, 5 वर्ष पहिले सन पनि 5 वर्ष कम, फादर पनि 5 वर्ष कम हो। 5 वर्ष पहिले दुवैजनाको उमेर, तर दुईजनाको उमेर बराबरी त गर्न पाइएन नि। के हुन्छ, सनको उमेर भन्दा फादरको उमेर कति, 4 गुणा भनेको छ। त्यसैले सनको उमेरलाई 4ले गुणन गरिदिएपछि बल्ल फादरसँग बराबर हुन्छ। त्यसो हो भने हेर्नुहोस्, 4x minus 4 into 5 20 equal to 3x minus 5। अब 4xमा 3x घटाउने हो भने यो 20 उता जान्छ, 20 माइनस 5 र आउँछ x भनेको 15। त्यसैले छोराको उमेर कति रहेछ, 15 वर्ष रहेछ। अप्सन नम्बर बी हाम्रो करेक्ट एन्सर हुनुपर्छ अहिलेको अवस्थामा। जस्तै कन्सेप्ट सिम्पल नै हो, इक्वेसनबाट हामी सल्भ गर्न सक्छौँ, तर त्यो इक्वेसन बनाउने बेला चाहिँ अलिकति हामी केयरफुल हुनुपर्छ। हामीले प्रेजेन्ट एजेसहरूलाई राखेका छौँ सुरुमा 3 गुणा भनेको हुनाले एक्स र 3x, अनि 5 वर्ष पहिले हुने भनेको हुनाले दुवैको उमेरबाट 5 वर्ष घटाइदिन्छौँ र बुबाको उमेर छोराको उमेरको 4 गुणा भनेको हुनाले जसको उमेरको 4 गुणा भनेको छ उसलाई 4ले गुणन गर्नु पर्यो। छोराको उमेरलाई हामीले के गर्यौँ, 4ले गुणन गरिदियौँ, बुबाको उमेरसँग बराबर हुन्छ भनेर भन्यौँ र त्यस अनुसार एक्सको भ्यालु कति आयो, 15 भनेर आउँछ। That's question number 9, उमेरबाट सोधेको प्रश्न थियो। हामी नम्बर 10मा जान्छौँ। नम्बर 10 कसरी सोधेको छ हेरौँ। So question number 10 is odd one out, अथवा भनौँ यो अरूभन्दा कुन फरक छ, अरू सरी अरू चारवटा तिनवटा भन्दा कुन फरक छ भन्नेवाला कन्डिसन छ। Which of the following is different from the rest. यसको लजिकमा म स्ट्रेट फरवर्ड आइहाल्छु र यो लजिक चाहिँ यदि तपाईँलाई थाहा छैन भने तपाईँ एकदम बिगिनर हो र यदि लजिक बुझ्नु भएको छ भने ठिक छ, बुझ्नु भएको छैन भने तपाईँले square number, cube number, prime नम्बरहरूको बारेमा राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। सो हेर्नु होला के दिएको छ, 4 को 68। सो 4 को क्युबमा 4 जोड्यो भने 68 हुन्छ। क्लियर कुरा हेर्नुहोस्। 6 को 210, 6 को क्युबमा 6 घटायो भने 210 हुन्छ। अनि फेरि 5 को 130, 5 को क्युब 125, 5 जोड्यो भने 130। र यतातिर हेर्ने हो भने 7 को क्युब 343, 7 जोड्यो भने 350। सबैमा के गरेको छ, कुनै सङ्ख्याको क्युब गरेर त्यही सङ्ख्या जोडिदिएको छ। तर अप्सन नम्बर सीमा हेर्नुहोस् त, कुनै सङ्ख्याको क्युब गरेर त्यही घटायो भने आउने रिजल्ट दिएको छ। अरू सबैमा एन क्युब प्लस एन दिएको छ, अप्सन सीले एन क्युब माइनस एन दिएको छ। त्यसैले अप्सन नम्बर सी अरूभन्दा फरक छ भनेर हामीले बुझ्न सक्छौँ। Question number 10 option number C हामीले एन्सरको रूपमा देखिसकेका छौँ। यो सँगै अगाडि जाउँ, 11 नम्बर क्वेसन कसरी सोधिएको छ त्यसलाई हेर्नु। Question number 11, this is from time and work, र टाइम एन्ड वर्कबाट सोधेको छ भने अब यसलाई कसरी सल्भ गर्ने हेरौँ। यो टाइपको प्रश्न अलिकति टाइम कन्ज्युमिङ हुन्छ, तर 100% एक्जाममा सधैँ मिलाउन सक्ने कन्फर्म क्वेसन हो। यदि आएछ भने बिग्रिनेवाला छैन। सो कसरी बुझ्ने हो हामीले हेर्नुहोस्। अब सबभन्दा पहिला दिएको कन्डिसन हेर्नुहोस्, 4 men and 6 women, 4 men and भनेको हुनाले plus 6 women, sorry 4 men भनेको छ। So 4 men and 6 women can complete a work in 8 days. अनि त्यसपछि 3 men and 7 women can complete the same work in 10 days, 10 days. अब यसो हो भने 10 वुमेनको कति दिनमा भनेर सोधेको छ हामीलाई। 10 women into x days भनेर हामीले राखौँ, यो पनि 1 वर्क।
ल हेर्नुहोस्, अब यो तिनवटा कन्डिसन हामीले बुझेका छौँ, जानेका छौँ र यस अनुसार हेर्ने हो भने अब के गर्ने हो त हामीले त्यसलाई क्लियर गरौँ। सबभन्दा पहिला दिएको इक्वेसन भनेको जे दिएको छ त्यसलाई मात्रै राखेको छु मैले। सो पहिलो दुईटा इक्वेसनबाट हामी मेन र ओमेनको रेसियो निकाल्छौँ। त्यो भनेको क्षमताको रेसियो, इफिसियन्सीको रेसियो हो। सो हेर्नुहोस्, अब के गर्ने, यो दुईटा भनेको त सेम वर्क हो। हेर्नुहोस्, पहिलो केसमा पनि वान वर्क टोटल वर्क, दोस्रो केसमा पनि वान वर्क टोटल वर्क, त्यसैले दुवै बराबरी हो। सो हामी के गर्छौँ, 4 men plus 6 women into 8 equals to 3 men plus 7 women into 10। अब दुईले काटेरै राखिदिउँ सुरुमै, दुईले आठलाई चार पटक, 10लाई पाँच पटक। अब खोल्छौँ हामी, 4 इन्टु 4 16 एम प्लस 4 इन्टु 6 24 W equals to 3 into 5 15 am plus 5 into 7 35 W. र अब यसरी आउँछ भने हेर्नु, 16 र 15 एक एमको फरक, यतातिर 35मा 24 घटे 11 ओमेन। ल यस्तो धेरै पो आएछ रेसियो त। हेर्नुहोस् त, मेन बाई ओमेन भनेको 11 बाई 1को रेसियो आयो। सो यो इफिसियन्सीको रेसियो आयो। अब यसरी इफिसियन्सीको रेसियो आइसकेपछि यो काम त हामीले बेसिक रूपमा गर्नु परिहाल्यो। इफिसियन्सीको रेसियो हामीलाई पहिलो कुरा चाहिएको हो। त्यसो हो भने सोधेको छ 10 महिलाले कति दिनमा गर्न सक्छन्। अब हेर्नुहोस् है त, अब तपाईँले के गर्नु पर्यो भने यस्तो केसमा दिएको मध्ये कुनै एउटा कन्डिसन लिनुहोस्। यहाँ 10 भएको लिनु सजिलो हुन्छ, किनकि उता पनि 10 महिला भन्नेवाला कन्डिसन छ। सो यो इक्वेसन र यसलाई बराबरी गर्नु पर्यो। कुनै दुईटा लिने हो, पहिलो र दोस्रो जुन लिए पनि हुन्छ। मैले दोस्रो लिएँ किनकि दोस्रोमा 10 छ हो। 7 वोमेन इन्टु 10, यो भयो एउटा काम। र अर्को भनेको यता 10 वोमेन दिएको छ, 10 वोमेन इन्टु कति दिएको छ, एक्स भनेर हामीले राखेका छौँ। अब हेर्नुहोस् त, यो 10 र यो 10 मैले काटिदिएँ। अब मेन र वोमेनको रेसियोलाई हामी सब्सटिट्युट गर्छौँ। मेन भनेको ठाउँमा 11, 3 into 11 plus 7 into वोमेनमा 1 राखौँ, अनि यतातिर पनि 10 इन्टु वोमेन भनेको 1 राखौँ इन्टु एक्स। त्यसो हो भने 11 तिया 33 र 7ले 40 इक्वल्स टु 10 एक्स। यसबाट हेर्दा एक्स भनेको आउँछ 4। त्यसैले अब के भयो त भन्दाखेरि 4 आयो कि कति आयो? ए 10 त काटिसकेको थियो त होइन, 10 त काटिसकेको थियो त। त्यसैले यहाँ त 400 आउनु पर्यो, 40 इक्वल टु एक्स आउनु पर्यो। डाइरेक्ट आइहाल्यो, 40 हुनुपर्ने, 4 आएर निकालेको छु मैले, माथिको 10 जस्ताको तस्तै राखेको छु। यो 10 यहाँ अलरेडी काटिसकेको छ, त्यसैले 10लाई मैले यहाँनिर फेरि राखेको हुनाले यस्तो आएछ। सो एक्स इक्वल टु 40 र हाम्रो एन्सर अप्सन नम्बर बी हुनुपर्छ भनेर बुझ्नु पर्यो। यो टाइम एन्ड वर्कबाट सोध्ने प्रश्न। यस्तो प्रश्न चाहिँ कहिले सोधेको छ भन्दा 2080 सालमा इन्सपेक्टरको इक्जाममा सोधेको छ। त्यस पछाडि चाहिँ सोधेको छैन इन्सपेक्टर असैमा चाहिँ। तर त्योभन्दा बाहेक अरू इक्जाममा हेर्ने हो भने यो प्रश्न सोधेको छ, इम्पोर्टेन्ट छ। र इक्जाममा आयो भने टाइम चाहिँ अलिकति लाग्छ हेर्नुहोस् अगाडिको यो स्टेप्सहरू गर्नलाई होइन, तर तपाईँले 100% मिलाउने क्वेसन हो, समस्या नहुने, गाह्रो नहुने क्वेसन है। ल अगाडि बढौँ हामी 12 नम्बरको प्रश्नमा। 12 नम्बर प्रश्न कसरी सोधेको रहेछ, के सोधेको रहेछ, त्यो प्रश्नलाई बुझ्नतिर लाग्यो। क्वेसन नम्बर 12 के छ त भन्ने कुरा अब हामी हेर्छौँ है त। नम्बर 12, अब यो प्रश्न हेर्छौँ। 12 नम्बरको प्रश्न, यो प्रश्न तपाईँले हेर्न सक्नुहुन्छ। एउटा पसलेले 15वटा किताबलाई 25वटा किताबको लागत मूल्यमा बेच्छ। A shopkeeper sells 15 books, sells 15 books. So 15वटा book selling गरेको छ, 15वटाको सेलिङ प्राइस र कस्ट प्राइस अफ 25 बुक्सको बराबर बेचेको छ भनेपछि त्यो भनेको 25वटा बुकको कस्ट प्राइस बराबरी छ भन्न खोजेको। हेर्नुहोस् त, 15वटा किताब बेच्दा 25वटाको कस्ट प्राइस बराबरमा बेच्यो भनेको छ। भनेपछि 15वटा किताबको सेलिङ प्राइस इक्वल्स टु 25वटाको के हो, कस्ट प्राइस हो। र त्यसरी प्रश्न दिएको छ, यही कुरा दिएको हो क्वेसन भनेको यही हो। हेर्नुहोस् त, 15वटा किताब 25वटाको मूल्यमा बेचियो। सो 15वटा किताब बेचियो, 15वटाको सेलिङ प्राइस इक्वल्स टु 25वटा किताबको कस्ट प्राइसमा बेच्यो भनेको हुनाले 25वटाको कस्ट प्राइससँग इक्वल गर्यौँ। र यसरी राखिसकेपछि अब हेर्नु होला, यो एसपी यहीँ बस्यो र सिपी पारीबाट यता आउँछ भने यो भनेको कति हुन्छ, 25/15 भयो। मतलब सेलिङ प्राइस र कस्ट प्राइसको रेसियो आउनेवाला छ, 5ले काट्यो भने 5/3 आयो रेसियो। यो रेसियोलाई तपाईँले अरू कुरा हिसाब गर्न त मिल्दैन, यो त रेसियो मात्रै हो। र रेसियो मात्रै छ भने तपाईँले पर्सेन्टेज चाहिँ निकाल्न मिल्छ। त्यसैले नाफा प्रतिशत सोधेको छ, त्यो भनेको नाफा बाई क्रय मूल्य इन्टु 100 गर्नु परिहाल्यो। हेर्नुहोस् त, अब नाफा भनेको कति, 3 रुपियाँ कस्ट प्राइस, 5 रुपियाँ सेलिङ प्राइस, अर्थात् 3मा किनेर 5मा बेच्दा नाफा कति, 2 रुपैयाँ। सो नाफा देखिन्छ 2 अनुपातमै है, रुपैयाँमा होइन हुन त, तर अनुपातबाटै पर्सेन्टेज निकाल्न मिल्छ। डिभाइड बाई कस्ट प्राइस कति? कस्ट प्राइस त 3 छ, त्यसैले कस्ट प्राइस 3 र इन्टु 100 हाम्रो छँदैछ। यो भनेको अब 200 बाई 3, 200 बाई 3 भनेको 66.67%, जुन कुरा हामीलाई अप्सन नम्बर बीमा दिएको देख्न सकिन्छ। सो यो क्वेसन रमाइलो प्रश्न, सजिलो प्रश्न हो। अब यसलाई तपाईँले ध्यानमा चाहिँ राखिराख्नु पर्छ। ठिक छ, क्लियर हुनुहुन्छ? 12 नम्बर प्रश्न अगाडि बढ्न सक्छौँ अब हामी क्वेसन नम्बर 13मा। नम्बर 13को क्वेसन कसरी सोधेको रहेछ, के सोधेको रहेछ, त्यसलाई बुझ्ने प्रयास गरौँ। र अर्को कुरा एउटा सानो जानकारी, अब जानकारी भन्दा पनि एउटा तपाईँले बुझ्नुपर्ने कुरा, केही साथीहरूलाई लागिरहेको हुनसक्छ सरले त छिटो छिटो गरिरहनु भएको छ, बुझ्नै सकिएन। तर के बुझ्नुहोस् भने यो हाम्रो आज सञ्चालन गरिएको परीक्षाको फिडब्याक हो, रेगुलर क्लास होइन। रेगुलर क्लासमा हामी बिस्तारै पढ्छौँ, तर यहाँ चाहिँ के छ, हामीलाई 1 घन्टा समय छ र 1 घन्टामा 25वटा क्वेसनको सोल्युसन सक्नुपर्ने हुनाले हाम्रो स्पिड फिडब्याक सेसन भनेर आउँदै गर्दा चाहिँ अलिकति बढी हुन्छ, त्यो चाहिँ ध्यानमा राख्नु होला है त। ल अगाडि जाउँ क्वेसन नम्बर 13मा। नम्बर 13को क्वेसनले के सोधेको रहेछ भन्ने कुरा अब हामी बुझ्ने प्रयास गर्छौँ। हेर्नुहोस् है त, अब दिएको छ pointing to a girl Sandeep said, एउटा केटीलाई देखाउँदै सन्दीप भन्ने मान्छेले भन्यो she is the daughter of the only sister of my father भन्यो। यस्तो अवस्थामा के गर्ने? ब्लड रिलेसन हो, हाम्रो सिलेबसमा यो कुरा छैन, तर कहिलेकाहीँ झुक्काएर ल्याएर हालिदिन्छ यस्तो कुराहरू, त्यसको लागि मैले राखिदिएको छु। हेर्नुहोस्, तपाईँहरूले यस्तो बेलामा जहिले पनि माई भनेकोबाट हेर्नुहोस् पछाडि, माई भनेकोबाट पछाडि हेर्नुहोस् र स्पिकरलाई ध्यान दिनुहोस्। स्पिकर भन्ने मान्छे सन्दीप हो, स्पिकर केटा हो, क्लियरली अ म्यान भनेर भनेको छ। सो स्पिकर केटा हो, केटाले कसलाई देखाउँदै भन्यो? अब एउटा केटीलाई देखाउँदै भन्यो। त्यो केटीसँग केटाको रिलेसन के रहेछ भनेर बुझ्नु पर्ने छ। सो हेर्नुहोस्, pointing to a girl Sandeep said, my फादरबाट सुरु गरेको छु मैले, अब उल्टो आउनुपर्छ। सो my father भनेको मेरो फादर, म सन्दीप है, अहिले म सन्दीप छु, मेरो फादर सुरुमा मैले भने मेरो फादर, मेरो फादर पछि अब वानली सिस्टर, मेरो फादरको वानली सिस्टर भनेको मेरो फुपू, मेरो फुपूको डटर भनेको छोरी, फुपूको छोरी हो भनेर भनेको छ। के भनेको छ? सी is मेरो फुपूको छोरी। हेर्नुहोस् त, मेरो फुपूको छोरी, फुपूको छोरी हो भनेको हो हामी भन्छौँ कजन, भन्न त हामी सिस्टर भन्छौँ, हामीले आफूले भन्दाखेरि बहिनी दिदी भन्छौँ, तर बहिनी दिदी भए पनि आफ्नो घरको आफ्नो बुबा मम्मीको छोराछोरी, आफ्नै दाजुभाइ दिदीबहिनी बाहेक अरू दाजुभाइ दिदीबहिनीलाई हामी के नामले चिन्छौँ? कजन भन्ने नामले चिन्छौँ। त्यसैले अप्सन नम्बर बी कजन हाम्रो करेक्ट एन्सर हुनुपर्छ। क्वेसन नम्बर 13 ब्लड रिलेसनबाट सोधिएको प्रश्न। सो हामीले के गर्यौँ? My father मेरो फादर, फादरको उल्टो आयौँ अब वानली सिस्टर मेरो फुपू, फुपूको छोरी भइहाल्यो, सी is फुपूको छोरी, त्यसैले फुपूको छोरीलाई कजन भन्यौँ भनेर हामीले रिलेसन कजन मार्क गर्न सक्छौँ अहिलेको अवस्थामा। यो सँगै हामी अगाडि बढ्छौँ क्वेसन नम्बर 14मा। नम्बर 14 कसरी सोधेको छ यो क्वेसन हेर्नुहोस्, यो क्वेसनलाई पनि हामी बुझ्नतिर लागौँ। के दिएको छ, कसरी सोधेको छ? मिक्सचर अथवा रेसियो एन्ड प्रोपोर्सनबाट सोधेको यो प्रश्न हो र यसले सोधेको कुरा अब हामी बुझ्नतिर लाग्छौँ। हेर्नु होला के दिएको छ, कसरी सोधेको छ भन्ने कुरा। अब यो प्रश्नमा हामी जाने हो भने अब ध्यान दिनु होला के छ त अहिले हामी बुझौँ, अहिलेको प्रश्नलाई हेरौँ के दिएको छ। रेसियो एन्ड प्रपोर्सन अथवा मिक्सचरबाट सोधेको प्रश्न छ। The ratio of milk and water in a mixture. हेर्नुहोस् है, एउटा मिक्सचरमा ratio of milk and water 84 litre दिएको छ, 5:7 रेसियो दिएको छ, 5:7। त्यो भनेको मिल्क 5 भाग र के हो वाटर हामीलाई 7 भाग भनेर दिएको हो। सो यसलाई लेख्ने तरिका हेर्नुहोस् है त, मिल्क भनेको 5, त्यसैले टोटल भनेको 5 प्लस 7 12, यसरी लेख्ने गरिन्छ भिन्नमा लेख्दाखेरि, फ्र्याक्सनमा लेख्दाखेरि। र कति मिल्क रहेछ भनेर पत्ता लगाउनु पऱ्यो भने टोटल क्वान्टिटीले मल्टिप्लाई गर्छौँ 84। हेर्नुहोस् त, 12 7 84, 7 पञ्चे 35 लिटर रहेछ, 35 लिटर। र त्यो 84 लिटर टोटलबाट 35 लिटर घटाइदियो भने बाँकी रहेको 49 लिटर के रहेछ? पानी रहेछ भनेर सुरुमा छुट्याउन जान्नुपर्छ पहिलो कुरा। हेर्नुहोस् रेसियो कसरी आयो, मिल्क भनेको भएर 5 बाई टोटल 12, वाटर भनेको भए 7 बाई 12 गरे पनि हुन्छ। मैले घटाएर राखिदिएँ, 7 बाई 12 गरे पनि कुरा एउटै हो, घटाएर राखे पनि कुरा एउटै हो। त्यसैले अहिले हामीले यो कुरा बुझ्न सक्यौँ। अब यसपछि how much water should be added to make the ratio 1:2। अब वाटरै एड गर्ने रे, कस्तो फटा रहेछ ल हेर्नुहोस्, यहाँ त अलरेडी वाटर नै धेरै छ अनि अझै पनि पानी थप्ने भनेको छ र यस्तो प्रश्न सोधेको छ ल हेर्नुहोस्, water to be added हामीले एक्स मानौँ, एक्स लिटर भनेर मानौँ। र यसो हो भने अब हेर्नुहोस् है त, अब मिल्क र वाटरको रेसियो कति हुनुपर्छ रे? 1:2 हुनुपर्छ रे। मिल्क र वाटरको रेसियो 1:2 हुनुपर्छ भनेको छ। अब त्यसो हो भने मिल्क भनेको कति? मिल्क भनेको 35को 35 नै हो, तर वाटरको ठाउँमा त हामीले एड गर्ने भनेको छ, पानी थप्ने भनेको छ। त्यसैले 49 लिटर पहिले थियो, अब एक्स लिटर थप्नु पर्यो, सो that 1/2को रेसियो बन्छ। त्यो भनेको 49 प्लस एक्सले क्रस गुणन गर्नु पर्यो, यतातिर 49 प्लस एक्स नै भयो, यो दुईले 35सँग गुणन गरेर 70 भयो र एक्स भनेको आउँछ 70 माइनस 49, अर्थात् एक्स भनेको 21 लिटर भनेर आयो। त्यसैले 21 लिटर पानी थप्नुपर्ने रहेछ भनेर अप्सन एलाई मार्क गर्नुपर्ने हुन्छ। न्युमेरिकलबाट सोधेको प्रश्न, एलिगेसन एन्ड मिक्सचर, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। म्याक्सिमम् एक्जामहरूमा हेर्ने हो भने तपाईँले यो टाइपको क्वेसनलाई एउटा इम्पोर्टेन्ट क्वेसन रहेछ भनेर देख्न सक्नुहुन्छ। ध्यानमा राख्नुहोस्, मार्क गरेर राख्नुहोस्। अगाडि हामी बढ्छौँ क्वेसन नम्बर 15मा। नम्बर 15 कसरी सोधेको छ त्यसलाई बुझ्ने प्रयास गरौँ। क्वेसन नम्बर 15, यो क्वेसन हेर्नुहोस्, एभरेजबाट सोधेको रहेछ। के भनेको छ? The average of 4 consecutive even numbers, चारवटा लगातार आउने जोड सङ्ख्या भनेको हो। लगातार भनेको सँगसँगै आउने जोड सङ्ख्या, जस्तो 2 4 6 8, 10 12 14 16, त्यसरी आउने जोड सङ्ख्याको औसत कति छ? 17 छ। सिम्पल कुरा हेर्नुहोस् है, 17 औसत आउनलाई जोड सङ्ख्या एउटा 16 हुनु पर्यो, एउटा 18 हुनु पर्यो, अनि औसत कति आउँछ? 17 आउँछ, किन औसत त बिचमा पर्छ। अनि फेरि यो त दुईटा मात्रै सङ्ख्या भयो नि त जोड सङ्ख्या, चारवटा जोड सङ्ख्या भनेपछि त यसको अगाडि पनि एउटा हुनु पर्यो, यसको पछाडि पनि एउटा हुनु पर्यो। अनि हेर्नुहोस् त 14, 16, 18 र 20 चारवटा लगातार आउने जोड सङ्ख्या, त्यसको औसत कति भयो? 17 भयो। यति कुरा त हो नि। ल हेर्नुहोस्, हामीले प्र्याक्टिकल्ली बुझ्ने कुरा भयो। 17लाई बिचमा पार्नु पर्यो, अगाडि 16 पछाडि 18 एउटा एउटा भयो, दुईटा भयो। चारवटा भनेको हुनाले अझै अगाडि एउटा र पछाडि एउटा थप्थ्यौँ, छवटा भनेको भए अझै अगाडि एउटा र अझै पछाडि एउटा हामीले थप्थ्यौँ। र यसरी हामीले चारवटा 14, 16, 18, 20 भन्ने जोड सङ्ख्याहरू पत्ता लगाइसकेपछि पहिलो र अन्तिम सङ्ख्याको गुणनफल कति हुन्छ भनेको छ। पहिलो र अन्तिम भनेको 14 इन्टु अन्तिमको 20, 14 दुना 28, 0को 0, 280। अप्सन नम्बर डी हाम्रो करेक्ट एन्सरको रूपमा आउनुपर्छ। यससँगै लगभग लगभग हामीले यो 15 नम्बरसम्म आउँदै गर्दा म्याथमेटिक्सभित्रबाट सोध्ने प्रश्नहरूको सल्युसन चाहिँ कम्प्लिट गरेका छौँ। र अब यसपछि फेरि हामीसँग 16 नम्बरको प्रश्नमा जानुपर्ने अवस्था छ। हामीलाई अहिले 16 नम्बरको प्रश्न कसरी सोधेको छ, के सोधेको छ, त्यसलाई बुझ्ने प्रयास हामी गर्छौँ। हेर्नुहोला क्वेसन नम्बर 16, यो प्रश्न फ्र्याक्सनबाट सोधेको रहेछ। फ्र्याक्सनबाट कसरी सोधेको छ त्यो कुरा बुझ्ने प्रयास गरौँ है। Rashmi spends 1/3 of what she had on shopping. रश्मिले आफूसँग भएको मध्ये 1/3 चाहिँ सपिङमा खर्च गरिन्। अनि त्यसपछि फेरि 3/8 of the remaining sum, बाँकी पैसाको 3/8 फेरि के गरिन्? रेन्ट दिरिन् र उसँग अब 200 बाँकी छ। अब हेर्नुहोस् है, यसको तरिका म सिकाउँछु। मानौ सुरुमा एक्स रुपियाँ छ, हेर्नुहोस् है यसको कस्तो मजाको लजिक छ, तर अलिकति ध्यान दिनुपर्छ। सुरुमा एक्स रुपियाँ छ, त्यसको 1/3 खर्च गरेपछि अब 1/3 खर्च गर्यो अथवा 3 भागमा 1 भाग खर्च गर्यो भने 3 भागको 2 भाग अझै बाँकी छ। यो के हो? पहिलो पटक खर्च गरेपछि बाँकी हो। पहिलो पटक खर्च गरेपछि बाँकी रकम यो हो। र यो पैसालाई सिँगै पैसा मानेर अब दोस्रो पटक के भनेको छ? She spends 3/8 of the remaining sum, बाँकी रहेको रकमको 3/8 भाग भनेको छ। त्यसैले बाँकी रहेको रकम भनेको कति हो त? अब बाँकी रकम भनेको त यसको 3/8 भाग खर्च गर्यो, 3/8 भनेको 8 भाग लाएर 3 भाग खर्च गर्यो, त्यसैले त्यो 8 भागमध्ये 5 भाग अझै नै बाँकी छ। र यति बाँकी हुँदाखेरि कति रुपियाँ बाँकी भयो अरे? 200 रुपियाँ बाँकी भयो। ल हेर्नुहोस् त, सुरुमा 1/3 खर्च गर्यो, 2/3 बाँकी छ। दोस्रो पटक बाँकी रहेको यो सबै पैसाको फेरि 8 भाग लाएर 3 भाग खर्च गर्यो, 5 भाग अझै बाँकी छ। र बाँकी पैसा भनेको हामीले इक्वल गर्न सक्छौँ। अब यस्तो छ भने अब हेर्नुहोस् के गर्ने त यसमा। यो बेलामा 2ले 8लाई 4 पटक काट्यो। अब हिसाब गरौँ, एक्स इन्टु 5 बाई 3 चौके 12, यो भनेको 200। त्यसो हो भने एक्स भनेको आउँछ कति?
हेर्नुहोस्, 5ले 20लाई 4 पटक, 0को 0 40, 12 चौके 48, 0 480। यसरी हाम्रो एन्सर अप्सन नम्बर बी हुनुपर्छ भनेर बुझ्नुहोला। ल, यहाँसम्म आउँदै गर्दा के कस्तो छ भन्नुहोस् त। हामीले अहिलेसम्म न्युमेरिकलका कुराहरू गऱ्यौँ धेरैजसो। अब अलिकति टाइम टाइट टाइट नै छ अझै, होइन? केही समस्या छ अहिलेसम्म गर्दै गर्दा कस्तो भइरहेछ प्रश्नहरू? अब बिगिनर भर्खरै तयारी गर्न सुरु गर्नुभएको साथीहरूको लागि अलिकति गाह्रै हुनसक्छ। अलिअलि तयारी पुरा भएको साथीहरूले सायद केही न केहीसम्म प्रश्नहरू गर्नुभएको छ र बुझ्न पनि अलिकति सजिलै भएको छ होला है। अब अगाडि फेरि हामी अरू प्रश्नहरू छलफल गर्दै गर्दै जाउँ र बिस्तारै तपाईँहरूलाई बानी हुँदै जान्छ, पढ्दै गइन्छ अनि अगाडिका फिडब्याक सेसनहरू अझै बढी सजिला लाग्दै जान थाल्छन्। जुन दिन तपाईँलाई चाहिँ अब ए यो सरले चाहिँ यत्रो पढाउनु भयो, अब त म कति पढ्नु पढ्दिनँ अब यो सरसँग भन्ने जुन दिन लाग्छ त्यो दिन बुझ्नुहोस् बल्ल तपाईँले तयारी पुरा गर्नुभयो। किनकि यो क्वेसन हेरे पनि आफूलाई आउँछ, यो हेरे पनि आउँछ, अब त कति हेर्नु एउटै कुरा, कति पढ्नु एउटै कुरा भनेर जुन दिन तपाईँलाई लाग्छ त्यो दिन बल्ल तपाईँ तयार हुनुभयो इक्जाम दिनलाई है। त्यही अनुसार गर्नु पऱ्यो तपाईँहरूले। ल अगाडि जाउँ, 17 नम्बरको प्रश्न हेरौँ। सिरिजबाट सोधेको प्रश्न छ, श्रेणीक्रम, complete the following number series. र कसरी समाधान गर्ने हो अब त्यतातिर लागौँ। हेर्नुहोस्, दिएको छ हामीलाई 4 4 13 38 87 क्वेसन मार्क 289। अब स्क्वायर नम्बर त होइन, क्युब नम्बर पनि होइन, भनेपछि मल्टिप्लिकेसन हो कि चाहिँ हामीले डिफ्रेन्स हेर्ने हो। डिफ्रेन्सबाट हेर्ने हो भने के रहेछ हेरौँ। यहाँ 9ले बढेको देखिन्छ, यहाँ 25ले बढेको देखिन्छ, यहाँ कतिले बढ्यो त 38 भनेपछि 38बाट 38 76 9 47 49ले बढेछ, 49ले बढेछ। भनेपछि अब यसो हो भने त हेर्नुहोस् त, यो 3को स्क्वायर, यो 5को स्क्वायर, यो 7को स्क्वायर, यसरी बिजोर सङ्ख्याको स्क्वायर नम्बरको फरकमा बढिरहेछ भने अब यहाँबाट कति आउनु पर्यो? 3 स्क्वायर 5 स्क्वायर 7 स्क्वायर, अब यहाँ 9को स्क्वायर 81ले बढ्नु पर्यो। मिल्छ कि मिल्दैन हेरौँ है। 81ले बढ्यो भने 7 1 8, 8 8 16, 168 भयो। यति मात्रै मिलेर त भएन, फेरि पछाडि पनि मिल्नु पर्यो। अब कतिले बढ्ने पालो? 11को स्क्वायर 121ले बढ्नु पर्यो, हो कि होइन हेरौँ। यहाँ 8मा 1 जोडे 9 ठिक छ, 6मा 2 जोडे 8 ठिक छ, 1मा 1 जोडे 2 मिल्यो। कुरा मिल्यो भने के आउनुपर्ने रहेछ? 168। अप्सन नम्बर ए हाम्रो करेक्ट एन्सरको रूपमा आउनुपर्छ अहिलेको नम्बर सिरिजको क्वेसनबाट। सो के रहेछ? डिफरेन्सहरू स्क्वायर नम्बर रहेछन् तर बिजोर सङ्ख्याको स्क्वायर नम्बर, अड नम्बर्सहरूको मात्रै स्क्वायर हुने गरी हामीलाई दिएको रहेछ भनेर बुझ्न सकिन्छ क्वेसन नम्बर 17लाई। क्वेसन नम्बर 18तिर लागिहालौँ हामी, टाइममा पनि अलिकति टाइट नै भइसकेका छौँ। क्वेसन नम्बर 18लाई हेरौँ। 18 नम्बर क्वेसनले कसरी सोधेको छ? एनालोजी, समरूपता। सो एनालोजीबाट सोधेको छ, के सोधेको रहेछ, कस्तो रहेछ लजिक भनेर हेरौँ। सजिलो लजिक छ, क्लियरली बुझ्न सकिन्छ। हेर्नुहोस् त, 27 25 125, यी सबै कतै न कतै हाम्रो कानमा ठोकिरहने नम्बरहरू हुन्। 27 भनेको 3को क्युब हो, 25 भनेको 5को स्क्वायर हो, 125 भनेको 5को क्युब हो। भनेपछि यो पहिलो सङ्ख्या 27 पनि क्युब हो, यो पनि क्युब हो भने क्युबको रिलेसन छ। कसरी छ हेर्नुहोस्, 3को क्युब, यहाँ 3 प्लस 2 5को स्क्वायर, यसरी लजिक मिल्छ भने यो 5को क्युब, त्यसो भए 5 प्लस 2 7को स्क्वायर, र त्यो भनेको कति आउनुपर्छ? 49। अप्सन नम्बर बी हाम्रो करेक्ट एन्सर बन्नुपर्छ क्वेसन नम्बर 18मा। नम्बर एनालोजीबाट सोधिएको थियो। के रहेछ? पहिलो नम्बर क्युब, त्योभन्दा 2 बढीको स्क्वायर, फेरि यो क्युब, त्योभन्दा 2 बढीको स्क्वायर। यसरी हामीले अहिलेको लजिकलाई बुझ्न सक्छौँ। क्वेसन नम्बर 18। 19 नम्बरले के भनेको छ त्यतातिर लागौँ अब। सो क्वेसन नम्बर 19 हाम्रो केबाट छ? डाइसबाट छ, क्युब एन्ड डाइसबाट। र कसरी आएको छ, के गर्नुपर्ने छ, यसलाई पनि हेरौँ। डाइसको एउटा पहिलो रुल के हो? दुई तिनवटा डिफ्रेन्ट रुलहरू हुन्छन्। पहिलो रुल भनेको अपोजिट फेसेसहरू सँगै देखिनु हुँदैन र को को अपोजिट छ को को छैन भन्ने कुरा हामीले खोज्नु छ। हेर्नुहोस्, यसमा यो चारवटा फेसेसहरू सँगसँगै यसरी सिधा सिधा आउँछन् भने, हेर्नुहोस् है, यसरी सिधा सिधा आउँछन् भने यो दुईटा अपोजिट र यो दुईटा अपोजिट हो, एउटा छोडेर अल्टरनेटली आउने फेसेसहरू अपोजिट हुन्छन्। त्यसैले यो सर्कलको अपोजिट पनि खाली छ, सर्कलको अपोजिट खाली, यो स्क्वायरको अपोजिट पनि खाली हुनुपर्छ भने यो दुईटा छाया पारेको भाग एकअर्काको अपोजिट हुनुपर्छ। पहिलो कुरा तपाईँले अपोजिटको लजिक बुझ्नु पर्यो र त्यसअनुसार अब हामीले हेर्ने हो भने पहिलो चित्र ए भन्ने चित्रले के दिएको छ भनेर हेरौँ। ए भन्ने चित्रमा सर्कल आयो एउटा, यो यहाँबाट आउने भयो पहिलो जोडीबाट, स्क्वायर आयो दोस्रो जोडीबाट आउने भयो, हरेक जोडीबाट एउटा एउटा आउनुपर्छ। अनि पहिलो जोडीबाट आउने पनि ठाउँ छ, त्यसैले ए is possible, ए सम्भव छ। तर दुई नम्बर चित्रमा हेर्नुहोस् त, यो बी नम्बर चित्रमा हेर्नुहोस् त, बी नम्बरमा दुईटै छाया पारेकोहरू, अर्थात् यो त विपरीतका हुन्, विपरीतकालाई एकै ठाउँमा देखाउन मिल्दैन, त्यसैले बी यहाँनिर फेल हुन्छ, बी आउन पाउँदैन अथवा बीको डाइस बन्न सक्दैन। किन? विपरीतको भागहरूलाई सँगै देखाउन पाइँदैन डाइसमा, अर्थात् विपरीतको मध्ये दुईटा मध्ये एउटा मात्रै आउनुपर्छ। जस्तो यहाँनिर हाम्रो एउटा एउटा आएको थियो, तर यहाँ त एउटै जोडीबाट दुईटा आयो नि त, यो सर्कलवालाबाट आयो, खाली वा स्क्वायरबाट त केही पनि आएन, त्यसैले बी हुन सक्दैन। सी नम्बरमा जाउँ, फेरि पनि छाया पारेको दुईटा देखाएको छ, यो पनि हुन सक्दैन। डीमा जाने हो भने अब हेर्नुहोस् यो बेला के हुन सक्छ, यो पनि हामीले खोज्नु पर्यो, डी नम्बरलाई पनि हेर्नु पर्यो। अब क्लकवाइज एन्टी क्लकवाइजको लजिक यहाँनिर आउन सक्छ। सो यो बेलामा तपाईँले अब ध्यान दिनुहोस्, अहिलेसम्म हेर्दाखेरि बी र सी चाहिँ नहुने नै भयो हो, क्लियरली नबन्ने नै देखिन्छ। तर बी र सी भन्दा बाहेक जुन ए र डी छ, ए र डी चाहिँ सम्भव हो कि होइन त, अर्थात् दुवै सम्भव हुन्छ कि कुनै एउटा मात्रै सम्भव हुन्छ त भनेर हामीले खोज्नुपर्ने हुन्छ। अब त्यसको लागि तपाईँले लजिक बुझ्नुहोस्, ए र डीमा के के फरक छ हेर्नुहोस् है त। म यहाँ एउटा लजिक क्लियर गरिदिन्छु, धेरैजनालाई यसमा कन्फ्युजन हुन्छ। पहिलो लजिकबाट हामीले बी र सीलाई आउट गरिसक्यौँ, त्यो हुँदैन। अब ओन्ली ए हो कि ए र डी दुइटै हो त, त्यो हेर्नको लागि अब ध्यान दिएर हेर्नुहोस्। यो चित्रलाई म अलिकति मोडिफाई गर्न सक्छु। यो बेलामा यो स्क्वायरबाट सर्कल क्लकवाइजतिर छ र क्लकवाइजमा छ भने हामी के गर्न सक्छौँ त, यो चित्रलाई माथि सार्न सक्छौँ। जस्तो इक्जाम्पलको लागि यसलाई मैले यहाँनिर सारेँ भने यसको मिरर इमेज भएर माथि जानुपर्छ। हेर्नुहोस् है, मिरर इमेज भएर माथि जानुपर्छ। त्यो भनेको अब ध्यान दिनु होला, यहाँनिर यो चित्रको माथिपट्टि छाया परेर आउनुपर्छ है, माथिपट्टि छाया परेर आउनुपर्छ। त्यसैले यस्तोवाला चित्र हाम्रो बन्नुपर्छ। अब यस्तो चित्र बनेको थियो भने हामीले राइट एन्सर भन्थ्यौँ, तर यहाँ त चित्र कहाँ गएर टाँसिया छ हेर्नुहोस् त, यो भाग आएर टाँसिया छ नि त, यहाँनिर यो भाग आएर टाँसिन पाउँछ त स्क्वायरसँग? स्क्वायरसँग त यसरी आएर टाँसिने हो नि। यो चित्र आए पनि यो यता आउँछ, यसरी साइडमा टाँसिने हो यसरी, तर छाया पारेको भागसँग पुरै यहाँ आएर टाँसिने सम्भावना हुँदैन। त्यसैले डी नम्बर चित्र हामीलाई हुन्छ हुन्छ जस्तो लागे पनि डीलाई लिन मिल्दैन। हुँदैन भनेर चाहिँ कन्फर्म गर्न पाइन्छ, हुन्छ भनेर कन्फर्म गर्न मिल्दैन। त्यसैले अहिलेको अवस्थामा डी हुन सक्दैन र एक मात्रै अथवा ए मात्रै हाम्रो करेक्ट एन्सर हो भनेर बुझ्नुहोस्। फेरि पनि हेर्नुहोस् के भयो त, स्क्वायरसँग जोडिने भाग यसरी बिचबाट काटिएर आउनुपर्छ जो स्क्वायरसँग जोडिएको छ। तर यहाँ त स्क्वायरसँग जोडिएको भाग आफैमा पुरै यसरी भाग छाया परेको भाग आएको छ, सो त्यो पोसिबल छैन भनेर बुझ्नु पर्यो अहिलेको क्वेसन नम्बर 19मा। अब क्वेसन नम्बर 20मा जाउँ। नम्बर 20 कसरी सोधेको छ त्यसलाई बुझ्ने प्रयास गरौँ। नम्बर 20 भेन डायग्रामबाट छ। हेर्नुहोस् के सोधेको छ, how many doctors are neither artist nor players भनेको छ। अब यो चित्र अनुसार हामीले हेर्नुपर्ने छ। ल हेर्नुहोस्, आर्टिस्ट पनि नहुने अनि प्लेयर पनि होइन रे। सो आर्टिस्ट भनेको के हो? रेक्ट्याङ्गल हो। रेक्ट्याङ्गल जति सबैलाई हटाइदिनु भनेको हो, सबैलाई हटाइदिनु भनेको हो। अनि नाइदर आर्टिस्ट नर प्लेयर भनेको छ, प्लेयर जति सर्कल जतिलाई नै हटाइदिनु भनेको हो। सो सर्कलको पनि सबैलाई हटाइदिउँ। यति हटाइदिँदा कति बाँकी रह्यो? 17जना बाँकी रह्यो। त्यसैले 17जना अप्सन ए हाम्रो करेक्ट एन्सर हुनुपर्छ। भेन डायग्रामबाट सोधेको सजिलै प्रश्न हो यो। सो नाइदर भनेको छ, यो दुइटैमा नपर्ने भनेको हो, दुइटैमा नपर्ने योभन्दा बाहिर पर्ने त्यही 17जना मात्रै भएको हुनाले हाम्रो एन्सर 17 हुनुपर्छ अहिलेको क्वेसनमा। हामी 21तिर अगाडि बढिहाल्छौँ। 21 नम्बर प्रश्न छ एम्बेडेड फिगर भन्ने टपिकबाट। सो यसलाई पनि हामीले धेरै टाइम लगाउनु पर्ने प्रश्न छैन। एम्बेडेड फिगर अथवा यो चित्र कहाँ लुकेको छ भनेर पत्ता लगाउनु पर्ने छ। So let's find out. A नम्बरमा त देखिँदैन, बी नम्बरमा हेरौँ, बीमा पनि डायग्राम यो सिधा लाइन छ, यो छैन छड्के लाइन। सीमा छड्के लाइन देखिन्छ, त्यसैले चेक गरौँ। यो यहाँदेखि आएर यसरी आएर अब सिधा आउने ठाउँ छैन, यो पनि देखिँदैन। डीमा हेर्ने हो भने यहाँदेखि आयो, यता फर्कियो, अनि त्यसपछि फेरि यता आयो, फेरि यसरी आउने चित्र क्लियरली कहाँ देखिन्छ? अप्सन नम्बर डीमा देखिने हुनाले हाम्रो करेक्ट एन्सर अप्सन डी हुनुपर्छ भनेर बुझ्नुहोस्। यसमा पनि समस्या हुने कुरा खासै छैन। क्वेसन नम्बर 21 भयो यो। अब म लग्छु 22 नम्बरको क्वेसनमा। हेर्नुहोस् के छ 22 नम्बर, फिगर म्याट्रिक्स। सो म्याट्रिक्समा के हुन्छ तपाईँले लजिक बुझ्नु भएको छ कि रोमा रिलेसन हुन्छ कि कलममा रिलेसन हुन्छ।
अहिलेको रिलेसन रोमा हुन पनि सक्छ, कोलममा हुन पनि सक्छ। म कोलमबाट हेर्छु, हेर्नु होला के रिलेसन छ। धेरै जसो रिलेसन के हुन्छ भन्ने कुरा पनि बुझिराख्नुहोस्। यो पहिलो चित्रमा माथिपट्टि धर्का छ, दोस्रोमा पनि माथिपट्टि धर्का छ र दुवैमा साझा जुन कमन भएको छ तेस्रोमा देखाइएको छ। यहाँ हेर्नुहोस्, यसमा राइट साइडमा छ, राइट साइडमा छ, यहाँ पनि राइटमा देखाइएको छ। दुईटामा साझा भएपछि तेस्रोमा देखाएको छ भने यहाँनिर अब यसको पनि माथि छ, माथि देखाउनु पर्यो, राइटमा पनि साझा छ, राइट पनि देखाउनु पर्यो। त्यसैले दुईतिर यसरी पिन भएको चित्र हाम्रो एन्सर हुनुपर्छ। त्यो भनेको चित्र नम्बर 1 अर्थात् अप्सन नम्बर ए हो भनेर बुझ्नु पर्यो 22 नम्बरको प्रश्नमा है। 23 नम्बरमा जाउँ। 23 नम्बर के हो? 23 नम्बर मिरर इमेज छ। मिरर इमेज हो भने लेफ्टको राइट हुनु पर्यो। हेर्नुहोस्, अब 1 हुन सक्दैन, लेफ्टको राइट भएकै छैन, 3 पनि हुन सक्दैन, यो त क्लियर छ। अब 2 र 4 मा कुन हो भनेर हामीले खोज्नु पर्यो। त्यसको लागि अब 2 र 4 चित्रलाई के के फरक छ भन्ने कुराबाट हामी हेर्न सक्छौँ। 1 नम्बर त यो हेर्नुहोस् त, यहाँनिर यो चित्रबाट सर्कल त भित्रपट्टि छ, आफूपट्टि छ भने सर्कल त भित्रपट्टि हुनुपर्छ। 2 नम्बरमा हेर्दा सर्कल बाहिरपट्टि छ, यतापट्टि। ल हेर्नुहोस्, भित्रपट्टि हुनुपर्ने सर्कल हो नि, उता फर्किए पनि त भित्रपट्टि आउनुपर्छ नि, त्यसैले 2 नम्बर गलत भयो। यहाँ हेर्नुहोस् त क्लियरली यसरी देखिन्छ, त्यसैले 4 नम्बर सही छ। अप्सन नम्बर डी चित्र नम्बर 4 हाम्रो करेक्ट एन्सर हुनुपर्छ क्वेसन नम्बर 23 मा। टाइमको लिमिटेसनले गर्दा म अलिकति छिटो पनि गइरहेको छु, अझ तपाईँले बुझ्नु भएको छ होला पक्कै पनि। यो क्वेसन नम्बर 24 र 25 दुईवटा बाँकी छ, यो दुईवटालाई म एक्सप्लेन गरिहाल्छु, हेरिहाल्नुहोस्। 24 नम्बरको क्वेसन के छ? Which of the following is different from the rest, दिएका मध्ये कुन अरूभन्दा फरक छ। सो हेर्नुभयो भने यहाँ रमाइलो कुरा छ, सजिलो कुरा छ। यसमा हेर्नुहोस् त, छाया पारेको छ सबैमा, आधी दुईटामा बाहिर छ, एउटा आधी भित्रपट्टि छाया पारेको छ। यहाँ हेर्नुहोस्, यसमा बाहिरपट्टि, यसमा बाहिरपट्टि, यसमा भित्रपट्टि आधी भाग छाया पारेको छ। 3 नम्बरमा पनि दुईटामा बाहिरपट्टि, एउटामा भित्रपट्टि आधी छाया पारेको छ। तर 4 नम्बरमा हेर्नुहोस् त, तिनटै बाहिरपट्टि छाया पारेको छ। 5मा पनि दुईटामा बाहिर, एउटामा भित्र छाया पारेको छ। भनेपछि तिनवटै बाहिरपट्टि छाया पारेको चित्र 4 नम्बर चित्र हो र 4 नम्बर चित्र अप्सन सीमा दिएको हुनाले सी हाम्रो अरूभन्दा फरक हो भनेर भन्न सकिन्छ। र अन्तिम प्रश्न आजको परीक्षामा सोधिएको अन्तिम प्रश्न के छ? एनालोजीबाट रहेछ। अब के भनेको छ? यो दुईटाको रिलेसनबाट यो दुईटाको रिलेसन बनाउनु भनेको छ। सो यो चित्रबाट यो चित्र के भयो त? रोटेसन भएको छ। कति रोटेसन भयो? 180 डिग्री भनेको ठ्याक्कै सर्लक्कै घुमाएर तल फर्काइदिएको छ माथिबाट। भने यसलाई पनि 180 डिग्री रोटेसन गर्ने हो भने माथि फर्केको तल फर्किनुपर्छ बाहिरपट्टि, र भित्रपट्टि तल फर्केको माथि फर्किनुपर्छ। भनेपछि यो अनुसार अब घुम्नु पर्यो र यसरी घुम्छ भने अब हेर्नुहोस् यस्तो चित्र बन्नु पर्यो। र यस्तो चित्र भनेको अब कहाँ देख्न सकिन्छ? खोज्दै जाउँ, खोज्दै जाउँ, 180 डिग्री रोटेसन कहाँनिर छ त यस्तो चित्र भनेर हेर्ने हो भने एक त छैन, दुई नम्बरमा ठिकै देखिन्छ, 3 नम्बर होइन, 4 नम्बर पनि होइन, 5 नम्बर पनि होइन। भनेपछि 2 नम्बरवाला अप्सन हाम्रो करेक्ट एन्सर हुनुपर्छ। यसरी हामी फिगर एनालोजीलाई पनि हेर्न सक्छौँ। सो आजको सेसन अलिकति कुनै पोइन्टमा म छिटो पनि भएँ होला, समग्रमा के कस्तो भयो त्यो फिडब्याक पनि दिनु होला। र हामी अलिकति ढिला स्टार्ट गरेको हुनाले ढिला नै सकिएको छ। बाँकी अब रेगुलर सेसनको साथीहरूले चाहिँ रेगुलर क्लासमा जानुपर्ने टाइम भइसकेको हुनाले म आजको सेसनलाई एन्ड गर्छु है त। ल, good night and see you all.
Hello, नमस्कार सबैजनामा। हाम्रो रेगुलर कक्षा चाहिँ आज 7:15बाट छ। हजुरहरूको फिडब्याक कक्षा भएको भएर हामीले केही बेर सारेका छौँ। र मैले फेसबुक पेजमा हाम्रो यो भदौ महिनाभरिको परीक्षा तालिका पनि राखिसकेको छु। हजुरहरूले परीक्षा तालिका अनुसार आफ्नो परीक्षाहरू नियमित रूपमा परीक्षाहरूमा सहभागी हुनुहोला। हामीले टोटल आजसहित गरेर 13वटा परीक्षा राखेका छौँ भदौ महिनाभरि र डेली टेस्टहरू पनि हाम्रो भइरहेकै छ। र हजुरहरू आज मात्रै हाम्रो लाइभमा जोडिनु भएको छ र हामीसँग जोडिएर कक्षा लिन इच्छुक हुनुहुन्छ भने हामीले अनलाइन माध्यमबाट बेलुका 7 बजेबाट 10 बजेसम्म नियमित 3वटा कक्षा, त्यसै गरी भौतिक उपस्थितिमा बिहान 6 बजे बिहानी सिफ्ट र बेलुकामा चाहिँ सन्डेबाट बेलुकाको सिफ्ट पनि हाम्रो सुरु हुँदैछ बेलुका 5:15बाट। यदि हजुरहरू कक्षा लिन इच्छुक हुनुहुन्छ भने हजुरहरूले हाम्रो कन्ट्याक्ट नम्बरहरूमा सम्पर्क गरेर अथवा हजुरहरूले यही पेजमा इनबक्स गरेर कक्षा सम्बन्धी सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। र आजको कक्षा आज एक दिनका लागि लिन इच्छुक हुनुहुन्छ भने कमेन्ट बक्समा डेमो क्लास भनेर म्यासेज गर्नुहोला है त, कमेन्ट गर्नुहोला। हस्, धन्यवाद। हजुरहरूलाई अब लोकेसन थाहा छैन फिजिकल कक्षाको लागि अथवा इक्जामहरूको लागि भने हाम्रो फिजिकल कक्षा चाहिँ नयाँ बानेश्वर थापा गाउँमा होलीभिजन टेक्निकल क्याम्पसको तेस्रो तलामा सञ्चालन हुन्छ। हजुरहरू होलीभिजन टेक्निकल क्याम्पस लोकेसन राख्नुभयो भने ठ्याक्कै त्यहीँनिर आइपुग्नुहुन्छ। हजुरहरू अनलाइन कक्षा अथवा भौतिक कक्षा अथवा भौतिक परीक्षाहरूमा मात्रै पनि सहभागी हुन सक्नुहुन्छ है त। हस्, धन्यवाद सबैजनालाई।